सो गाइस, मैले मेकानिक पढेर, जापानमा मेकानिक पढेर वर्किङ गरेको एक वर्ष भयो। अनि हाम्रो भिडियो पहिल्यैदेखि हेर्ने भाइहरूले चाहिँ अनि अहिले एक वर्षपछिको वर्किङ गरेपछिको एक्सपिरियन्स के कस्तो छ भनेर धेरैजनाले सोध्नुहुन्छ। अनि हाम्रो भिडियोमा नयाँ जोड्ने साथीहरूले चाहिँ कुन गाकोमा पढ्नुभएको यताउता सबै इन्फर्मेसनहरू खोज्नुहुन्छ। त्यसको लागि चाहिँ आज मैले फुल भिडियो बनाउँदैछु। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि यदि हाम्रो भिडियो मनपर्छ भने हाम्रो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीले यस्तै यस्तै जापान सम्बन्धी भिडियोहरू ल्याइराख्ने नै छौँ। सबैभन्दा पहिला चाहिँ मैले पढेको स्कुलको बारेमा भन्छु है। मैले चाहिँ फुकुओका केनबाट पहिला 3 वर्ष मैले निहोन्गो गाको पढेँ अनि 2 वर्ष सेनमन गाको पढेको। निहोन्गो गाकोको नाम चाहिँ क्योरिन कोक्साई गोगाकुइन भन्ने हो, जुन फुकुओका केनको ओगोरी भन्ने ठाउँमा छ। अनि सेनमन गाकोको नाम चाहिँ निस्तेचु जिदोसा सेइबी सेनमन गाको भन्ने हो, जुन हाम्रो यो त ओहासी भन्ने ठाउँतिर छ। ओहासी त होइन, अलि उता ओनोजो सिटीमा छ।
जासनकोमा।
जासोनकुमा भन्ने त एकीको नाम हो, तर ओनोजो सिटीमा पर्छ। तपाईँले नर्मल्ली सर्च गर्नुभयो भने निस्तेचु जिदोसा सेइबी सेनमन गाको भनेर सर्च गर्नुभयो भने देख्न सक्नुहुन्छ। अनि त्यसमा यदि ओपन क्याम्पसहरू भइरहेको छ भने अनि मेन्सेजहरू के के हुनेवाला हुन्छ नि त, कलेजको प्रोग्रामहरू यताउता, तपाईँहरूलाई जे पनि चाहिने इन्फर्मेसन हुन्छ त्यो वेबसाइटबाट हेर्न सक्नुहुन्छ राम्रोसँग सजिलोसँग। अनि मैले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु कलेजको बारेमा, त्यो पनि हेर्न सक्नुहुन्छ। अनि हाम्रो कलेजमा चाहिँ दुईवटा कोर्स थियो, एउटा 3 वर्ष कोर्स अनि अर्को 2 वर्ष कोर्स भन्ने। 3 वर्ष कोर्स भनेको चाहिँ हामी जस्तो विदेशी विद्यार्थीहरूले पढ्ने कोर्स हो, अनि 2 वर्ष कोर्स भनेको चाहिँ जापानिजहरूले पढ्ने कोर्स हो मेन त। तर त्यसमा 7-8 जना चाहिँ विदेशी विद्यार्थीको लागि पनि कोटा खाली राखेको हुँदो रहेछ, त्यसमै पढेको। मैले पनि त्यही 2 वर्ष कोर्स पढेको हो जापानिजहरूसँग सँगसँगै। अनि मैले 2 वर्ष कोर्स पढ्दाखेरि चाहिँ मेरो फर्स्ट इयरको कलेज फी चाहिँ 8,75,000 थियो, अनि सेकेन्ड इयरको चाहिँ 7,75,000 थियो। अब लाइसेन्सहरू यताउता गर्दाखेरि त अब लाइसेन्स मैले यहाँको पहिलाको बाइकको लाइसेन्स निकालेँ, अनि त्यसपछि कारको लाइसेन्स निकालेको, त्यही भएर अलिकति सस्तो पनि भएको थियो। सस्तो त के भन्ने, 24 मानमा मैले म्यानुअल गाडीको लाइसेन्स निकालेको थिएँ, त्यसमा सबै डिस्काउन्ट पाएर है। 24 मान भनेको त अलिकति धेरै नै हो जस्तो लाग्छ लाइसेन्स भएर पनि। तर युसेनमा निकालेको मैले, अब के अरे पहिले नै अब एक महिनाको कति कोर्स हुन्छ नि त्यो सबै एकैचोटि सेड्युल निकालेर यो दिन यति यति घन्टा पढ्ने, यति घन्टा पढ्न त पर्दैन, यति घन्टा कुनै कुनै एक दुई घन्टा चाहिँ पढ्नुपर्छ कुनै कुनै दिन, तर त्यसरी पढेर इक्जाम दिन चाहिँ पर्दैन, जस्ट ट्रायल मात्रै दियो हुन्छ, त्यही गएकोमा मात्रै पास भयो हुन्छ क्या हामी। त्यसको लागि चाहिँ मैले सिक्न मात्रै म्याक्सिमम् सिक्नुपर्छ। त्यो चाहिँ मैले पहिल्यै सेड्युल बनाएर अनि गरेको भएर, युसेनमा गरेको भएर अनि अलिकति बढी पैसा लाग्यो, 3 मान जति एक्स्ट्रा पैसा लागेको थियो क्या मलाई। त्यही हो, गएकोको खर्चहरू यताउता गर्दाखेरि चाहिँ लगभग ओहो यहाँ राइट जानुपर्ने रहेछ। गएकोको खर्चहरू सबै यताउता गर्दाखेरि भेट्छ होला, दुई वर्ष पढ्दाखेरि चाहिँ 20 मान जति भेट्छ। अनि अहिले चाहिँ म खानागा टोयोटा मोबिलिटीमा काम गर्दैछु है। 1 वर्ष भयो काम गरेको पनि। त्यो 1 वर्षमध्ये हाम्रो 9 महिना चाहिँ केन्स्यु थियो, सिगाचुबाट जुनिगाचुसम्म चाहिँ केन्स्यु थियो। इचिगाचुबाट चाहिँ म टेम्पोमा छिरेर, जुन एउटा मिसे हुन्छ नि हानबाइतेमा छिरेर अनि काम गर्न सुरु गरेको। अहिले चाहिँ लगभग 3 महिनाभन्दा अलिकति बढी हुन थाल्यो। अब एक्सपिरियन्स त के भन्नु, अब सुरुमा अब त्यही हाम्रो केन्स्युको बेलामा अब धेरै कुराहरू सिक्न पाइन्छ। हामीलाई त अब नियमको पनि सिकाएको थियो। हाचिगाचुबाट जिनिगाचुसम्म लगभग 4 महिना जति चाहिँ हामीलाई नियमको नै सिकाउँछ। त्यो नियमको बेलामा पनि अब धेरै कुराहरू सिकाउँछ, त्यो हामीलाई मेकानिकको लागि पछि युज हुने कुराहरू धेरै सिकाउँछ। अनि अगाडिको केन्स्युमा पनि हामीलाई सबै के तपाईँले अब गएकोमा त हाम्रो घोकन्ते विद्या जस्तै त हो नि। योभन्दा अगाडि मैले एउटा साथीको भिडियो बनाएर हालेको थिएँ। गएकोमा त हामी जस्ट इक्जाम पास हुनको लागि मात्रै त पढ्छौँ नि, आरुबाई त गरेर थाकेको हुन्छ होइन, रातभरि काम गरेर आएको हुन्छ, अनि दिनभरि कलेज, अनि फेरि बेलुका अब फेरि काममा जानुपर्ने हुने, सुत्ने टाइमहरू हुन्थेन। त्यही इक्जामको बेलातिर बल्ल पढिन्थ्यो, पास भइन्थ्यो होइन। यताउता चिटिङ गर्न मिले चिटिङ गरेर हुन्छ होइन, यताउता सार्न मिले सारेर पास गरिन्थ्यो नि त। तर अब त्यो पास गर्दाखेरि चाहिँ त्यही गर्दा अलिकति गाह्रो हुन्छ कि पछि वर्किङ गर्दाखेरि। यदि राम्रोसँग त्यति बेला बुझेर यताउता पढ्ने गरेको भए अलिक सजिलो हुन्थ्यो। त्यति बेला अब जस्ट हामीले पास हुनु मात्रै सोच्छौँ नि त, अलिकति पछि वर्किङ गर्न सजिलो हुन्छ भन्ने मात्रै हो। तर अब राम्रोसँग सुरुदेखि नै पढ्यो भने चाहिँ अब पछिलाई अब वर्किङ गरेपछि सजिलो हुँदो रहेछ होइन। यताउता अब धेरै हुन्छ नि त पार्ट पुर्जाहरू त गाडीको भित्र होइन, सबै कुराहरू जान्नुपर्ने हुन्छ। अब हाम्रो त एकदम बेसिक हो अहिले त। तर हाम्रो यो जुन केन्सिलको बेलामा चाहिँ धेरै कुरा सिकाउँछ। 9 महिनाको केन्सिल छ, त्यसमा चाहिँ लगभग लगभग अब हामीलाई गएकोमा त अब अलिअलि जुन बेसिक कुराहरू सिकाउँछ नि त, त्यो अब जे होस् हामीलाई कोका सिकेन पास गर्ने चाहिँ सिकाउने हो त्यहाँ गएकोमा चाहिँ। त्यसलाई मेन फोकस गरेर कोका सिकेनको लागि मेन फोकस गरेर पढाउँछ। अब खाइसा भनेको चाहिँ अब खाइसाको केन्सियो भनेको त अब कामको लागि मेन फोकस हुन्छ नि त। ओकेक्सानहरूलाई कसरी राम्रोसँग ताइयो गर्न सक्छ भन्ने हुन्छ, त्यो बोल्ने तरिकाहरू सिकाउँछ। अनि अब कामको बारेमा पनि भइहाल्यो होइन, कामको पनि अब ग्रुप ग्रुप हुन्छ कि। अब हाम्रो खाइसामा नि अब जस्तै हामी म छिर्दाखेरि चाहिँ 50-55 जना जति थियौँ गएको दिन, त्यसमा पनि हाम्रो 5वटा ग्रुप थियो कि ABCDEF, EFG पनि थियो कि के थियो होइन, त्यही 5-6वटा ग्रुप थियो। त्यसमा अब हाम्रो 9जना 7-8जना 7-8जना परेर गरेर बाँडेको हुन्छ कि। अनि त्यसमध्ये अब हाम्रो ग्रुपहरूमा जस्तै म बी ग्रुपमा पऱ्यो भने अब हाम्रो 7जना छ नि त, अनि दुई दुईजना ग्रुप बनाइदिने कि, दुईजना अब कुनै दुईजना मात्रै मिलेन भने 3जना बनाइदिने कि। अनि त्यसपछि हिदारीका एउटाले गर्ने, मिकीका एउटाले गर्ने, अनि एउटा अगाडि बसेर हामीलाई त्यो सिकाउने मान्छेले सिकाउने कि यसरी गर्ने यसरी गर्ने भनेर सिकाउने कि, त्यस्तो तरिकालेहरू सिकाउँछ। त्यही भएर पछि हामीलाई टेम्पोमा छिरेपछि नै काम गर्न सजिलो हुन्छ। अनि बिचबिचमा फेरि टेम्पो जिस्यु पनि जानुपर्छ कि, जुन मिसेमा हाम्रै तेनमा पनि केन्स्यु जानुपर्छ। त्यहाँ पनि अब सेम्पाईहरूले कसरी काम गर्छन् होइन, अनि कस्तो सेम्पाईहरूको बोलीहरू कस्तो हुन्छ, अनि ओकेक्सानहरूसँग कसरी बोल्छन्, यो कुराहरू पनि सबै कुराहरू एक्सपिरियन्स गर्न पाइन्छ। तर हामी अब टेम्पोमा छिर्दा बित्तिकै ओकेक्सानहरूसँग बोल्न पनि उता आउँदैन, टाइम त आउँदैन, किनभने हामीलाई बोल्न पनि आउँदैन त्यस्तरी। नियन्त्रणै भए पनि ओके के अरे टेम्पोमा छिर्दा बित्तिकै ओकेक्सानसँग बोल्न चाहिँ लगाउँदो रहन्छ कि, किनभने हामीलाई सामान्य बुझ्नेहरूको पनि ऊ थाहा हुँदैन नि त, के अरे याकुवारीहरू हुन्छ नि, त्यसको महत्त्व के हो, यसले के काम गर्छ भन्ने कुरा धेरै कुराहरू हामीलाई ओकेक्सानलाई आफूले बुझे पनि ओकेक्सानलाई बुझाउने तरिकाको हामीलाई धेरै ज्ञान हुँदैन नि त। त्यही भएर हामीलाई चाहिँ अगाडि पठाउँदैन। त्यही एक वर्ष जति, एक वर्ष डेढ वर्षपछि बल्ल पठाउँदो रहेछ। सकेसम्म सबै कुराहरू एडभाइजरले गरिदिँदो रहेछ कि। मेरो टेम्पोमा चाहिँ त्यस्तो छ, अरूमा अब के छ होइन, अब साथीहरूसँग बुझ्नुपर्ने हुन्छ। अनि कामको एक्सपिरियन्स भन्नुपर्दा चाहिँ नयाँ हुँदा चाहिँ तपाईँलाई थाक्ने छुट हुँदैन कि, तपाईँलाई जति थाक्नुहोस् जति गाह्रो होस् गाम्बाते गर्नुपर्छ मेन कुरा त। तपाईँलाई थाक्ने मलाई थकै लाग्यो यता भन्ने चाहिँ चुखारे मास्ता भन्ने चाहिँ छुट छैन है। जति जति सक्दो गाम्बाते गर्ने हो, अब सेम्पाईहरूलाई खुसी बनाउने हो अथवा लिडरलाई हुन्छ नि, त्यहाँको जे होस् आफूले आफ्नो मावरी सँगसँगै काम गर्ने मान्छेहरूलाई खुसी बनाउने हो। त्यसले गर्दा मान्छेहरूसँग अब अरूको गाली खाएर काम गर्न मन लाउँदैन नि त, त्यही भएर त्यो गाली नखानको लागि पनि आफूलाई थाक्ने छुट हुँदैन कि, अलिकति आफू राम्रो बनाएरै देखाउनु पर्ने हुन्छ। त्यही हो, अब काम चाहिँ मजाले गर्नुपर्छ है। अब अलिकति धेरै इसोगासी नपर्ने मिसीहरू पऱ्यो भने त एकदम सजिलो हुन्छ। सजिलो त के भन्नु, जे होस् धेरै कुराहरू सिक्न पनि पाइन्छ, सेम्पाईहरूले सिकाउँछ नि त, अब टाइम हुन्छ त सिकाउने टाइम। म चाहिँ एकदम इसोगासी टेम्पोमा परेको छु होइन, जे कुरा पनि अब सिक्न चाहिँ अलिकति ढिलो भइरहेको छ मलाई जस्तो लाग्छ। कामहरू त आउँछ तर सिक्नलाई चाहिँ ढिलो भइरहेको जस्तो लाग्छ। तर पनि अब गर्दै जाऊँ, गर्दै गएपछि जान्ने हो, जे कुरा पनि गरेरै जान्ने हो, अब हेर्दै जाऊँ। अनि यो मेकानिक पढेर त्यो वर्किङ गर्न सजिलो हुन्छ भन्ने मात्रै हो। अब अरू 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 सब्जेक्ट पढ्यो भने चाहिँ अलिकति हाकेनहरू खोज्न पनि यताउता हुन्छ नि त। तर हामीले चाहिँ यो जिदोसा पढ्यो भने चाहिँ अब मैले यो काम, यो अहिलेको कम्पनीमा काम मन परेन भने अब अथवा त्यहाँको मसँग निन्गेन खाङ्के राम्रो भएन भने अर्को टेम्पो चेन्ज गर्न पनि मिल्छ होइन। त्यहाँ हाम्रो ठुल्ठुला मान्छेहरूलाई, बुच्चेहरूलाई, स्याच्चेहरूलाई भनेर अरू टेम्पो चेन्ज गर्न पनि मिल्छ। मिलेसम्म चाहिँ तिनीहरूले मिलाइदिन्छन्, मिलेसम्म चाहिँ यसलाई काम छोडाउन नपरे हुन्थ्यो भन्ने चाहिँ यिनीहरूको नि चाहना हुँदो रहेछ। अनि यदि मिलेन भने छोड्छु भन्यो भने चाहिँ छोड्न पनि पाइन्छ। छोड्यो भने फेरि अर्को अर्को कामहरू खोज्न पनि त्यति धेरै गाह्रो चाहिँ हुँदैन हामीलाई चाहिँ, जहाँ पनि कामहरू जति पनि पाइन्छ मेकानिकको लागि चाहिँ। त्यही भएर पढ्नको लागि चाहिँ एकदम राम्रो सब्जेक्ट त हो। अब काम चाहिँ अब आफूले गामबात्तै गर्छु भन्ने भने एकदम राम्रो छ, भविष्यहरू राम्रो देख्छु मैले पनि। अहिले अब धेरै कुराहरू सिक्दै गइन्छ, सिक्दै गएपछि अब भोलि हामीलाई एकदम यहाँ बाचुन्जेली हुने कुराहरू पनि सिक्नै सिक्ने हो। अब यहाँ पछि अलिकति आफूलाई अलिकति विदेश इनफ भयो भनेपछि नेपालमा गएर केही गर्छु भने पनि गर्न सक्ने सिपहरू सिकिन्छ। त्यही भएर त्यो चाहिँ एकदम राम्रो लाग्छ। त्यो चाहिँ हाम्रो यहाँ प्लस पोइन्ट हो कि त्यो चाहिँ। हामीले जति काम गरेको हुन्छ, जति दुःख गरे पनि सबै कुराहरू सिप हुन्छ नि त हाम्रो। भोलि आफूले नेपालमा गएर एक्लै गर्छु भने पनि आफूले गर्न सक्ने यो क्षमताको चाहिँ भइँदो रहेछ भन्ने मलाई लाग्छ है अहिलेसम्म हेर्दाखेरि चाहिँ।
अनि स्यालेरीहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ अब एउटै कम्पनीमा पनि त्यो अब मिसेमा हेरेर फरक हुन्छ। अब के के कुरो त सबैको एउटै हुन्छ होइन। अब त्यो चाहिँ पहिले अब सेसमै खायो त सुन्दाखेरि नै अब भनिसकेको हुन्छ के के यति भनेर, त्यो चाहिँ सबैको एउटै हुन्छ। तर मिसेको अब उरियागेहरू कति हुन्छ भन्ने कुराले नि अलिकति फरक पर्दो रहेछ। अनि जाङ्ग्यो भन्ने हुन्छ नि ओभर टाइम, त्यसले पनि अलिकति फरक पर्दो रहेछ। अब कुनै मिसेहरूको ओभर टाइम बढी हुन्छ होइन, धेरै काम भयो हुने मिसेहरूको ओभर टाइम बढी हुने, अब एक दिनमै 1.5 घन्टा 2 घन्टा काम हुने हुन्छ। कुनै कुनैको अब जाङ्गियो खासै नदिने खालको होइन, 6 बजे काम सकाइदिने हुन्छ नि, त्यस्तो पनि हुँदो रहेछ। अब त्यो त्यही हो, स्यालेरी चाहिँ लगभग लगभग 20देखि 30 मान बिचमा भनौँ न, 22देखि 30 मानको बिचमा आउँछ होला जस्तो लाग्छ सबैको यताउता एभरेजमा हेर्दाखेरि चाहिँ। अनि अब ओगाता अनि यो हुन्छ नि फुचो गाडीहरू कुनमा जाँदा ठिक हुन्छ भन्नुहुन्छ। अब यो चाहिँ अब जिसाइ नै नगइकन थाहा हुँदैन, म पनि ओगाता गएको छैन, ओगाता काम गर्ने मान्छेहरू फेरि कोगाता गएको हुँदैन। तर अब ओगातामा चाहिँ त्यति धेरै इसोगासी हुँदैन, एकदम काम गर्न चाहिँ सजिलै हुन्छ। जस्ट काम गर्न जहाँ पनि सजिलो हुन्छ, निन्गेन खाङ्गे राम्रो हुनु पऱ्यो क्या, मेन कुरा भनेकै निन्गेन खाङ्गे हो है। अनि यहाँ अब हाम्रो लिडर भयो, हाम्रो सेम्पाईहरू जुनसुकै हुन्छ नि, त्यहाँ हामी सँगसँगै काम गर्ने मान्छेहरू, हामी डेली बोल्न पर्ने मान्छेहरूसँग जुन फेस टु फेस गरेर बोल्न पर्ने अथवा हाम्रो कामको बारेमा सोध्न पर्ने मान्छेहरू एसएससी भयो भने चाहिँ जहाँ गए पनि जुन ठाउँमा गए पनि काम गर्न सजिलो हुन्छ। यदि तपाईँले 35 मानै महिनाको कमाए पनि त्यहाँ निन्गेन खाङ्के राम्रो छैन भने तपाईँलाई त्यहाँ काम गर्न चाहिँ मन लाग्दैन जस्तो लाग्छ। अब त्यो चाहिँ अब जिसाइ नै कम्पनीमै नछिर्दासम्म थाहा हुँदैन। अब फुचु गाडी गए पनि काम चाहिँ अब धेरै कुराहरू सिक्न त पाइन्छ। अब फुचु गाडीमा पनि ट्रकहरू आइरहेको हुन्छ। हाम्रो टोयोटामा चाहिँ अब मैले गर्ने ठाउँमा चाहिँ ट्रकहरू पनि आउँछ, दाइना ठुल्ठुलो ट्रकको दाइनादेखि लिएर सानसानाको यो दाइहाचुको कुरुमाहरू पनि आउँछ। अनि सेन्चुरी त अब टोयोटाकै भइहाल्यो होइन, सबै गाडीहरू आउँछ। जे होस् धेरै कुराहरू सिक्दैछु, सिक्ने अब यो त सेबिसी भनेको त डेली सिक्ने नै रहेछ क्या, सधैँ जहिले गए पनि मैले यो सिक्ने दिनै हो कि, यसको लागि गए जस्तो हुँदो रहेछ कि, काम चाहिँ गर्नु परिहाल्यो होइन, तर सधैँ सिक्न पाइन्छ नयाँ नयाँ कुराहरू, त्यही हो, मजा छ। थकाइ त लाउँछ तर मजा छ। अब मैले त अब हाम्रो अरू अरू साथीहरूको पनि भिडियोहरू बनाइराखेको छु। अनि मैले गाएको भिडियोहरू त लगभग लगभग कति धेरै बनाइसकेँ, अगाडि अगाडि हेर्नु होला हाम्रो युट्युबमा, हाम्रो पोखरेली भ्लग युट्युब च्यानलमा गाएको भिडियोहरू धेरै भिडियोहरू छ, जुन तपाईँहरूलाई सजिलो हुन्छ भनेर मैले पहिल्यै गएको पढ्दाखेरि पनि राखिदिएको थिएँ, निहुनको गएको पनि राखिदिएको छु। जे होस् तपाईँहरूलाई चाहिने भिडियोहरू चाहिँ सबै छ जस्तो लाग्छ मेरो युट्युब च्यानलमा, हेर्नु होला। अनि हाम्रो युट्युबलाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। अनि यहाँको अरू अरू कुराहरू केही बुझ्नु भएन भने सोध्नु होला, अनि मैले जानेको रिप्लाई दिने कोसिस गर्नेछु। यस्तै यस्तै भिडियोहरू पनि बनाइराख्नेछु। त्यही हो, मैले अब गएकोको बारेमा पनि भने, कम्पनीको बारेमा पनि भने। अब केही कुराहरू बुझ्नु भएन भने कमेन्ट गर्नु होला, मैले त्यो कमेन्ट हेरेर अरू भिडियो बनाउने कोसिस गर्नेछु। यही हो, अब सबै कुराहरू सम्झेको हुँदैन, सम्झेकोसम्म मैले सबै कुराहरू भनेको छु। यदि अझै तपाईँहरूलाई केही मनमा जिज्ञासा छ भने सोध्नु होला, हामी कमेन्ट हेरेर भिडियो बनाउनेछौँ। सो सबैजनाले भिडियोलाई अन्तिम समय हेरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि अर्को नयाँ भिडियोमा जोडिनेछौँ। Thank you so much, bye bye, bye bye.